बी एन इक्जाम्पल भन्ने विषयमा, उदाहरण बन्नुहोस् भन्ने विषयमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। हामी किन चाहिँ उदाहरण बन्नु पर्यो त? है, पहिलो प्रश्न चाहिँ यो आउँछ, हामी किन चाहिँ उदाहरण बन्ने, हैन? कसको लागि उदाहरण बन्ने? परमेश्वरको लागि उदाहरण बन्ने कि एउटा समाजमा एउटा उदाहरणीय जीवन जिउने, एउटा परिवारमा उदाहरणीय? हामी किन, why we should be an example, हामी उदाहरण किन बन्नु पर्यो? हामी पहिला चाहिँ एउटा हामी हेर्नेछौँ प्रभु येशूले भन्नुभएको खण्डलाई यूहन्ना 13:15 हामी हेर्नेछौँ। यहाँनिर प्रभु येशूले आफ्नो चेलाहरूलाई घोडा दिइदिनु भयो अनि यो चाहिँ अन्तिम रात हो। अनि उहाँले यहाँनिर यसरी भन्नुभएको छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। प्रभु येशू स्वयंले यहाँ के भन्नुभयो भन्दाखेरि, मैले एउटा उदाहरण छोडेको छु, उदाहरण दिएको छु, जसो मैले गरेँ तिमीहरू पनि त्यसै गर भनेर प्रभु येशूले स्वयंले हामीलाई भन्नुभएको छ। अनि त्यसै कारणले गर्दा हामी आज उदाहरणीय जीवन जिउनुपर्छ। बाउआमा, छोराछोरी हामी सबैजना उदाहरणीय जीवन जिउनुपर्छ। तर विशेष गरी आज हामी युथहरू किन उदाहरण जीवन जिउनुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ है। अनि प्रभु ख्रीष्ट चाहिँ बुढो 60, 70, 80, 90 वर्षको उमेरमा उहाँ बित्नु भएको होइन अथवा मर्नु भएन। उहाँ 33-34 वर्षको उमेरमा उहाँ कलवरी क्रुसमा जानुभयो है। अनि हामीले त्यस्तो मान्छे देख्यौँ भने चाहिँ के भन्छ, बिचरा खाउँ खाउँ लाउँ लाउँ भन्ने समयमा गयो होइन, आधा उमेर पनि बिचराले बिताउन पाएन। उहाँ पनि यङै हुनुहुन्छ भनेर भन्न चाहन्छु म है। उहाँ पनि यङ जवान हुनुहुन्थ्यो। प्रभु ख्रीष्ट 34-35 वर्षको जवानै हो नि त, होइन कि बुढो? जवान हो। अनि आज जवानहरूलाई तपाईँलाई भन्न चाहन्छु, उहाँ पनि जवान हुनुहुन्थ्यो प्रभु ख्रीष्ट। अनि जवान अवस्थामा उहाँले कसरी एउटा उदाहरणलाई सेट गरेर जानुभयो, एउटा उदाहरणलाई उहाँले देखाएर जानुभयो, उहाँले उदाहरण छोडेर जानुभयो। अनि आज तपाईँ हामी पनि त्यो उदाहरणलाई पछ्याउनु पर्ने, अनि त्यो उदाहरणलाई आज हामी लिनुपर्ने, अनि तपाईँ हामी पनि ख्रीष्ट जस्तै एउटा उदाहरणीय जीवन जिउनु पर्ने, एउटा इक्जाम्पल संसारमा, मानिसको बिचमा, समाजको बिचमा हामी एउटा उदाहरण भएर तपाईँ हामी जिउनु पर्दछ। परमेश्वरको लागि तपाईँ उदाहरण बन्नु पर्दैन। सुन्नुहोस्, उदाहरण किन बन्ने भन्दाखेरि मानिसको लागि हो, समाजमा, समाजको अगाडि, संसारको अगाडि उदाहरण बन्ने हो। परमेश्वरको लागि उदाहरण बन्नु पर्दैन। परमेश्वरले तपाईँको हृदय कुरा जान्नुहुन्छ, तर मानिसले चाहिँ तपाईँको हृदय कुरा जान्न सक्दैन। त्यसै कारणले गर्दा मानिसको अगाडि तपाईँ एउटा उदाहरण बन्नुपर्छ, उदाहरणीय जीवन तपाईँ हामीले जिउनुपर्छ है। तपाईँले बाइबलमा प्रशस्त मात्रामा त्यस्तो इक्जाम्पल पाउन सक्नुहुन्छ, तर तपाईँलाई म एक दुईवटा इक्जाम्पल दिन चाहन्छु। तपाईँले पुरानो करारमा हेर्नुभयो भने पनि परमेश्वरले इजरायलीहरूलाई तिमीहरू चाहिँ संसारदेखि अलग्गै बस्नु, परमेश्वरको छोराछोरी, परमेश्वरको जाति, परमेश्वरले चुन्नुभएको जाति चाहिँ कस्तो देख्नुपर्छ, कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले संसारलाई देखाउन चाहनुहुन्थ्यो। तर उनीहरू खालि मूर्ति पूजा, खालि अन्य जातिहरूसँग विवाह गर्ने, खालि एमोरी नगर, उनीहरूसँग विवाह नगर, हित्ती विवाह नगर, तर उनीहरू खालि एमोरी, हित्ती, याबुसी, परिन्जी, पलिस्तीहरूसँग उनीहरू चाहिँ के गर्न थाल्यो, विवाह गर्न थाल्यो। तर परमेश्वरले चाहिँ एउटा छुट्टै जाति, एउटा उदाहरण दिनलाई परमेश्वरले एउटा राष्ट्रलाई, एउटा देशलाई, एउटा जातिलाई उहाँले खडा गर्नुभएको थियो, चुन्नुभएको थियो। तर उनीहरू चाहिँ खालि संसारपट्टि, खालि संसारपट्टि, राजा हुँदा हुँदै हामीलाई राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो, लु त राजा चाहियो, साउल राजा उहाँले दिनुभयो। अनि अहिलेको समयमा पनि तपाईँ हामी पनि एउटा ज्योति भएर, एउटा नुन भएर, एउटा उदाहरणीय जीवन जिउने, एउटा उदाहरणको जीवन तपाईँ हामीले यापन गर्नुपर्छ, जिउन सक्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर प्रभु येशूले भन्नुहुन्छ, जस्तो मैले उदाहरण दिएको छु तिमीहरू पनि त्यसै गर, होइन? अनि आज तपाईँ हामी एउटा उदाहरणीय जीवन जिउनुपर्छ। अब त्यहाँनिर उहाँले धेरै कुरा गर्नुभयो, आज्ञाकारितामा रहने, उहाँ पाप रहित, उहाँमा कुनै दोष थिएन, उहाँ परमेश्वरमा कति आज्ञाकारी, परमेश्वर पितामा कति आज्ञाकारी, यो सबै कुरालाई आज हामी हेर्न सक्छौँ उहाँको जीवनमा, उहाँ कसरी एउटा उदाहरणीय जीवन जिउनुभयो संसारमा बस्दाखेरि। तर हामी चाहिँ के भन्छौँ, हामी संसारमा छौँ, मानिसमा छौँ, यहाँ छौँ, त्यहाँ छौँ, हामीमा चाहिँ एक्सक्युज हुन्छ। त्यसमा पनि अहिले हामी आउनेछौँ, हामीमा चाहिँ के हुन्छ, एक्सक्युज हुन्छ। ल, यो सबैभन्दा फेमस पद युथको लागि तपाईँले निकाल्न सक्नुहुन्छ, पहिलो तिमोथी 4:12। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि, कसको अघि अरे? परमेश्वरको अघि भनेको छैन नि यहाँनिर। परमेश्वरले तपाईँको हृदय कुरा जान्नुहुन्छ। विश्वासीहरूको अघि, मानिसहरूको अगाडि, समाजको अगाडि, परिवारको अगाडि, विश्वासीहरूको अघि बोलीचालीमा, बोली वचन, आचरण, प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन है। तर एनकेजेबी भर्सनमा हेर्नुभयो भने तपाईँले आत्मामा पनि तिमीहरू उदाहरण बन भनेर चाहिँ लेखेको हामी त्यहाँनिर पाउन सक्छौँ है। यहाँनिर मैले लेख्दैछु, तिमोथीले चाहिँ के चाहिँ गर्नु हुँदैन थियो भन्दाखेरि उसलाई चाहिँ अरूले तुच्छ नठानोस् भनेर चाहिँ पावलले भन्दै हुनुहुन्छ। अब तपाईँहरू यतिखेर त कतिजना लिडर्स हुनुहुन्छ, कतिजना कोइटीमा बस्नुहुन्छ, तर पावल चाहिँ त्यतिखेर चाहिँ एफिसीको मण्डलीमा उहाँ चाहिँ अब पास्टरीय सेवकाई अथवा एउटा टिचर्स अथवा एउटा प्रिचर्स अथवा एउटा त्यहाँको एउटा लिडर्स चाहिँ हामी त्यहाँनिर एफिसीको मण्डलीमा तिमोथीलाई हामी पाउँछौँ। अनि पावलले चाहिँ तिमोथीलाई चाहिँ एफिसीको मण्डलीमा राख्नुभएको थियो, तिमी चाहिँ यहाँ बस। अनि पावलले भन्दैछ, तिमी यङ छौ, तिमी जवान छौ, तर जवान छौ भन्दैमा अरू मण्डलीले, अरू विश्वासीले तिमीलाई चाहिँ तुच्छ नठानोस्। अनि तिमी चाहिँ एउटा के भन्छ, उदाहरण बन्नुपर्छ बोली वचनमा, आचरणमा, प्रेममा, शुद्धतामा, प्युरिटीमा, होइन, अनि आत्मामा। र यहाँनिर के भन्छ, अनि तिमोथीले चाहिँ के चाहिँ हुनुपर्ने भन्दाखेरि बी एन इक्जाम्पल। पावलले के भनेको छ, तिमी एउटा उदाहरण बन, मानिसको अगाडि, मण्डलीको अगाडि तिमी एउटा के बन, उदाहरण बन। प्रभु येशूले के भन्नुभयो, उदाहरण बन, जुन उदाहरण मैले छोडेको छु। अनि पावलले पनि तिमोथीलाई के भन्दैछ, एउटा उदाहरण बन, बी एन इक्जाम्पल। अनि आज तपाईँ हामी पनि इक्जाम्पल बन्नुपर्छ, विशेष गरी युथहरू। ल, हामी केमा उदाहरण बन्ने भन्दाखेरि बोली वचनमा है। म तपाईँलाई एक दुईवटा उदाहरण दिँदै लान चाहन्छु यहाँनिर। केमा उदाहरण बन्ने अरे? बोली वचनमा। इङ्ग्लिसमा चाहिँ वर्ड अथवा नेपालीमा चाहिँ बोली वचन भनेर लेखिएको छ त्यहाँनिर है। बोली वचनमा उदाहरण बन्ने, बोली वचनमा कसैले हामी जवान छौँ भन्दैमा अथवा तपाईँहरू जवान हुनुहुन्छ भन्दैमा कसैले तुच्छ नठानोस्। हामी बोली वचनमा चाहिँ पक्का, बोली वचनमा चाहिँ परिपक्का, सही तरिकाले सही जवाब दिन सक्ने, सही तरिकाले सिकाउन सक्ने, सही तरिकाले अर्थ दिन सक्ने, सही तरिकाले धार्मिकतामा तालिम दिन सक्ने एउटा उदाहरणीय जीवन, उदाहरणीय जवानहरू हामी बन्नुपर्छ। अघि मैले भनिहालेँ, ख्रिस्ट पनि जवान हुनुहुन्थ्यो, 33-34 वर्षको जवान, हट्टाकट्टा। उहाँले एउटा उदाहरण छोड्नुभयो। अनि यहाँ पावलले तिमोथीले पनि तिमी जवान छौ, तिमी पनि एउटा उदाहरण बन, बोली वचनमा उदाहरण बन भनेर भन्दै गरेको हामी पाउँछौँ। तपाईँलाई म लान चाहन्छु यहाँनिर, तपाईँले पल्टाउनु सक्नुहुन्छ, नपल्टाउनु सक्नुहुन्छ, तपाईँको विचार हो। तपाईँले अयुबमा, म तपाईँलाई लान चाहन्छु, अयुबको जम्माजम्मी चारजना साथीहरू छ अनि एकजना साथीको विषयमा तपाईँलाई म बताउन चाहन्छु। जब अयुबको जीवनमा परमेश्वरले जाँच गर्नुभयो अनि अयुबको जीवन चाहिँ तहस नहस भयो अनि उसको शरीरमा चाहिँ घाउै घाउ, खटिरा खटिरा भयो। अनि जब घाउै घाउ खटिरा खटिरा भएपछि अनि आफूलाई धिक्कार गर्न थाल्यो। त्यहाँदेखि उसको तिनजना साथीहरू आउँछ। अनि जब उसको तिनजना साथीहरू आउँछ अनि तिनजना साथीले पालै पालो अर्थ दिन्छ, ए तैँले यसो गरिस् होला, तैँले उसो गरिस् होला। फेरि अयुबले भन्छ मैले त्यसो गरेको छुइनँ। तर तिनीहरूको सबै वार्तालाप चाहिँ व्यर्थमै गइरहेको थियो। अनि अयुबको अर्को चारजना, अर्को जम्मा जम्मी चारजना साथी, अर्को साथीको विषयमा चाहिँ हामी हेर्नेछौँ। तपाईँलाई 32मा हेर्न सक्नुहुन्छ, अयुब 32को 7मा यसरी लेखेको छ, ए सरी 6मा। यहाँनिर एउटा एलियु भन्ने उसको अर्को साथी छ। एलियुले के भन्छ भन्दाखेरि, म त उमेरमा सानै छु अनि तपाईँहरू पाको हुनुहुन्छ, यसै कारण तपाईँको सामुन्ने मेरो ज्ञान देखाउन चाहिनँ र चुप लागि बसेको थिएँ। अब चाहिँ म चुप लाग, त्यहाँनिर तपाईँले तल पढ्नुहोस्, अब चाहिँ म चुप लाग्दिनँ, तिमीहरू मभन्दा जेठो, तिमीहरू मभन्दा बुढो पाको, तर तिमीहरूले जुन वार्तालाप गर्दैछौ, जुन कुराकानी गर्दैछौ, जुन डिस्कसन, जुन डिबेट, जुन तिमीहरूले चाहिँ निर्णयहरू निकाल्दैछौ, त्यो चाहिँ सबै व्यर्थको छ, त्यो चाहिँ काम लाग्ने छैन। तर अनि एलिहुले चाहिँ भन्दैछ, अब चाहिँ म चुप लाग्दिनँ, सबैभन्दा म सानो हो, तर म अब चुप लाग्दिनँ भनेर चाहिँ एलिहुले भन्दैछ। तपाईँले त्यहाँनिर हेर्नुहोस्, अनि अन्त्यमा गएर तपाईँले अन्त्यमा चाहिँ अब भन्ने यहाँ पढ्दिनँ, अन्त्यमा त गएर तपाईँले हेर्न सक्नुहुन्छ कि कसरी अयुबले पनि पश्चाताप गर्यो र अर्को तिनजना उसको साथीले पनि पश्चाताप गर्यो, तर एलिहुले पश्चाताप गरेन। किन? किनभने उसले चाहिँ सही कुरा, ज्ञानको कुरा, बुद्धिको कुरा, कसरी जवाब दिनुपर्ने हो तिनीहरूलाई, कसरी भन्नुपर्ने हो, कसरी सम्झाउनु पर्ने, कसरी तालिम दिनुपर्ने, कसरी सच्याउनु पर्ने भन्ने कुरा चाहिँ एलिहुलाई थाहा छ, थाहा थियो। सबैभन्दा सानो उमेरमा सानो भए तापनि एलिहुलाई थाहा थियो र उसले सही तरिकाले सही जवाफ अनि सही तरिकाले उसले चाहिँ उनीहरूलाई सम्झाएको हामी त्यहाँनिर पाउन सक्छौँ। त्यसै कारणले गर्दा अन्तिममा उसले पश्चाताप गर्नु परेन। तर अरू चारजना, तिनजना भनौँ, अयुबको तिनजना साथी प्लस अयुबले पनि के गरेछ? पश्चाताप गरेछ। किन पश्चाताप गर्यो? नचाहिने नचाहिने बोलेर। मैले भन्नु खोजेको चाहिँ आज हामी बाबा हामी बोल्दाखेरि पनि सही तरिकाले, सही ठाउँमा, सही जवाफ, धार्मिकतामा तालिम दिने हिसाबले हैन हामीले बोल्न सकौँ, परमेश्वरको वचनअनुसार बोल्न सकौँ। एक शब्दमा भन्नुपर्दा परमेश्वरको वचनअनुसार बोल्न सकौँ, परमेश्वरको विरुद्धमा होइन, परमेश्वरको योजनाको विरुद्धमा होइन, परमेश्वरको वचनअनुसार आज हामी जवानहरूले बोल्न सकेको होस्, बोल्न सक्नुभएको होस् बोली वचनमा है। अर्कोमा लान चाहन्छु कन्डक्ट। केमा इक्जाम्पल हुने? कन्डक्टमा, आचरणमा इक्जाम्पल हुने। नेपालीमा चाहिँ आचरण लेखिएको छ हैन। आचरण भनेको चाहिँ ख्रिस्टको आचरणमा हामी परिपक्व हुँदै जानुपर्छ, ख्रिस्टको स्वभावमा परिपक्व हुँदै जानुपर्छ, हामी चाहिँ परिवर्तन हुनुपर्छ हैन। हामी चाहिँ परिवर्तन हुने ख्रिस्टको स्वभावमा, ख्रिस्टको आचरणमा, ख्रिस्टको चरित्रमा हामी बढ्दै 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 जाने अनि एउटा इक्जाम्पल हामी सेट गर्न सक्छौँ, हामी एउटा उदाहरण बन्न सक्छौँ। यहाँनिर तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हाम्रो शरीरमा बाबाआमाको रगत बगेको छ अनि यो मेरो, यसको के अरे, यो मेरो रगत हो भन्छ नि बाबाआमाले होइन, बाबाआमाको रगत बगेको छ। तर तपाईँ हाम्रो आत्मिक जीवनमा कसको रगत बगेको छ? परमेश्वरको रगत बगेको छ। परमेश्वरको रगत हाम्रो आत्मिक जीवनमा बगेको छ भने परमेश्वरको रगतले आज हामी जीवनमा प्रवेश गरेका छौँ, जीवन पाएका छौँ। रगतले जीवन दिन्छ होइन, रगतले जीवन। तपाईँको शरीरमा रगत छैन भने तपाईँ मर्नुहुन्छ, बाँच्नुहुन्न। त्यो कसको रगत हो? बाउको रगत, आमाको रगत। तर आत्मिक जीवनमा जिउने भने ख्रिस्टको रगत, हामी ख्रिस्टको रगत छ हाम्रो आत्मिक जीवनमा। अनि परमेश्वरसँगको हाम्रो रगतको सम्बन्ध छ, रगतको साइनो छ। अनि हाम्रो आत्मिक रगतमा हेर्ने भने चाहिँ, डिएनएमा हेर्ने भने चाहिँ के छ? परमेश्वरको रगत छ, ख्रिस्टको रगत छ, ख्रिस्टको रगत छ। अनि तपाईँको छोराछोरीले बिगार गर्यो, नराम्रो व्यवहार गर्यो भने के भन्छ? बाउपट्टि गएछ, बाउको डिएनए, आमापट्टि गएछ, आमाको डिएनए होइन। त्यसो भन्छ भन्दैन? बाउपट्टि, ए बाउ केही बेहोरा छ, आमा केही बेहोरा छ यसको त। अनि आज हाम्रो बेहोरा पनि, हाम्रो आचरण पनि ख्रिस्टको जस्तो हुनुपर्छ। यदि हाम्रो शरीरमा चाहिँ ख्रिस्टको रगत छ भने, आत्मिक शरीरमा, आत्मिक जीवनमा ख्रिस्टको रगत छ भने अलिक साह्रो भयो क्या हो? साह्रो भएको छैन नि। अस्ति हाम्रो लिल ब्रदरले उहाँको छोरीले गएको लाउनु भएछ अनि डिएनए लेख्नु भएको छ होइन। हाम्रो डिएनए पनि परमेश्वरसँग मिल्छ आत्मिक जीवनमा। मैले तपाईँलाई यहाँ भन्नु खोजेको चाहिँ अहिले हामी संसारमा छौँ, के भन्छौँ? मेरो त यो कमजोरी छ, म सक्दिनँ, मेरो त यो कमजोरी छ, म सक्दिनँ, यो यहाँ बहाना बनाउँछौँ। यदि तपाईँ हामी हाम्रो आत्मिक जीवनमा ख्रिस्टको रगत छ भने, ख्रिस्टको रगत र ख्रिस्टको रगतको डिएनए भनौँ न, अब त्यो डिएनए छ भने चाहिँ हामी ख्रिस्ट जस्तै, परमेश्वर जस्तै हामी हुँदै जान्छौँ दिनानुदिन। तपाईँ एउटा चाहिँ म तपाईँलाई के चुनौती साथ भन्न चाहन्छु भन्दाखेरि, कडा साथ, अलिक चुनौती साथ, यदि तपाईँ बहाना बनाउनुहुन्छ भने चाहिँ तपाईँ कहिले पनि ख्रिस्टको जस्तो आचरणमा, स्वभावमा, चरित्रमा तपाईँ बढ्न सक्नु हुँदै हुँदैन, बहाना बनाउनुहुन्छ भने, एक्सक्युज बनाउनुहुन्छ भने चाहिँ, म शरीरमा छु, संसारमा छु, यहाँ छु भनेर बनाउनुहुन्छ भने तपाईँ नेभर तपाईँ सक्नुहुन्न। त पावलले भने जस्तो दुर्बलतामा शक्ति दिनुहुने शक्तिशाली चाहिँ परमेश्वर दिनुहुन्छ होइन। म घमण्ड गर्छु भने मेरो कमजोरीपनमा म घमण्ड गर्छु, ताकि ख्रीष्टले मलाई त्यो शक्ति दिनुहुन्छ अनि म त्यो आचरणमा, त्यो स्वभावमा, त्यो व्यवहारमा म बढ्न सक्छु। अब यो मैले तपाईँलाई भनिरहेको छु, यो चाहिँ मेरो लागि पनि हो। परमेश्वरको वचन दुई धारी तरबार हो, म पनि हो, मेरो लागि पनि। म पनि कहिलेकाहीँ सम्झिन्छु, म किन यहाँनिर कमजोरी भएँ, म किन यहाँनिर मेरो विकनेस के छ यहाँनिर। अनि दमन्तीले मलाई कहिलेकाहीँ सम्झाउँछ, तपाईँ धेरै बोल्दै हुनुहुन्छ, तपाईँको कमजोरी यो छ त्यो छ। म विचार गर्छु सायद मेरो छ, म प्रार्थना गर्छु फेरि होइन। यो हप्ता मैले धेरै सधैँभन्दा यो हप्ता मैले धेरै प्रार्थना गरेँ है, आफ्नो कमजोरीपनलाई सम्झेर होइन। अनि त्यसै कारणले गर्दाखेरि आज हामी चाहिँ ख्रीष्टको आचरणमा जस्तै तपाईँको छोराछोरीहरू तपाईँको आचरणमा बढे जस्तै तपाईँको रगत तपाईँको छोराछोरीमा सरेर जान्छ, तपाईँको छोराछोरी तपाईँको आचरणमा स्वभावमा बढेको जस्तै आज हामी ख्रीष्टको रगत हाम्रो आत्मिक जीवनमा छ भने हामी ख्रीष्ट जस्तै हामी आचरणमा, स्वभावमा, चरित्रमा हामी बढ्दै जानु सक्छौँ। आमेन। अर्कोमा जाउँ हामी, ढिलो नगरिकन। प्रेममा केमा उदाहरण बन्ने रे? प्रेममा उदाहरण बन्ने है। अब यो प्रेम भन्ने बित्तिकै शब्द राम्रो छ, राम्रो असल छ, सुन्न राम्रो, सबलाई प्रेम भन्ने बित्तिकै मनपर्छ होइन। तर यो चाहिँ केटाकेटीको प्रेम, गर्लफ्रेन्ड बोयफ्रेन्डको प्रेम होइन। फेरि परमेश्वरलाई प्रेम गर्ने पर्ने कुरा र छिमेकीलाई प्रेम गर्ने पर्ने कुरा, त्यो प्रेममा चाहिँ तिमीहरू बढ्दै जान सक, उदाहरण बन। कसरी परमेश्वरलाई तिमीहरू प्रेम गर्न सक्छौ, कसरी छिमेकीलाई तिमीहरू प्रेम गर्न सक्छौ, त्यसमा चाहिँ एउटा इक्जाम्पल सेट गर, बी एन इक्जाम्पल भनेर चाहिँ भन्नुभएको है। प्रेममा मण्डलीलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर भन्नुभयो, प्रेममा एउटा उदाहरण बन। त्यसै कारणले गर्दा यहाँ तपाईँलाई भन्न चाहन्छु, परमेश्वरलाई प्रेम गर्ने कुरा र छिमेकीलाई प्रेम गर्ने कुरा सबैभन्दा पहिलो परमेश्वर, महान आज्ञा, छिमेकी दोस्रो आज्ञा हैन। अनि त्यसरी हामी प्रेममा एउटा उदाहरण बन्न सक्नुपर्छ। तर अहिलेको जवानहरू अलिकति परमेश्वरको प्रेमलाई त्यागेर परमेश्वरको प्रेमभन्दा गर्लफ्रेन्ड बोयफ्रेन्डको प्रेममा उनीहरू धेरै फस्छ, जान्छ। ए परमेश्वर सर्मेश्वर छोडिदिएर उनीहरू ब्याकस्लाइड भएर हिन्दूसँग कता कता बुद्धिस्टहरूसँग के के को कोसँग बिहे गर्छ। त्यो भने के हो? परमेश्वरलाई प्रेम नगरेको हो, परमेश्वरलाई त्यागेको हो नि त। प्रेम नगर्नु भनेको त्याग्नु होइन, त्याग्नु भनेको ब्याकस्लाइड हुनु, परमेश्वरलाई त्याग्नु भनेको परमेश्वरलाई प्रेम नगर्नु भयो, नगर्नु। म त त्यही केटा चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ भन्यो, परमेश्वरलाई छोडेर गयो, कता गयो? अरू मान्छेसँग। तपाईँले पुरानो करारदेखि हेर्दै जान सक्नुहुन्छ, अन्य जातिहरूसँग बिहे गर्नु हुँदैन, विश्वासीसँग बिहे गर्नुपर्छ, परमेश्वरलाई प्रेम गर्नेसँग बिहे गर्नुपर्छ भनेर तपाईँले बाइबलमा धेरै ठाउँ देख्नुहुन्छ उदाहरणहरू, धेरै ठाउँ तपाईँले त्यस्तो पदहरू पनि पाउन सक्नुहुन्छ। तर परमेश्वरलाई प्रेम गर्नु छोडेर, मण्डलीलाई प्रेम गर्नु छोडेर, छिमेकीलाई प्रेम गर्नु छोडेर हामी अर्कै परमेश्वरलाई प्रेम नगर्ने केटासँग, परमेश्वरलाई प्रेम नगर्ने केटीसँग हामी प्रेममा, युथहरू सुन्नुहोस् है, युथहरू हामी फस्छौँ भन्छ कि अब के भन्छ, प्रेममा हामी पर्छौँ भनौँ न होइन, फस्छौँ त नभन्नु होला, फस्यो भन्दा कसले फसायो होला कि फेरि होइन। त्यसै कारणले गर्दाखेरि परमेश्वरलाई प्रेम गर्ने कुरा अनि छिमेकीलाई प्रेम गर्ने कुरा यहाँनिर हामी भनेको पाउँछौँ है। त्यही भएर तपाईँहरू एउटा परमेश्वरलाई प्रेम गर्ने, मण्डलीलाई प्रेम गर्ने, छिमेकीलाई प्रेम गर्ने एउटा उदाहरण बन्न सक, बी एन इक्जाम्पल है। तपाईँले परमेश्वरलाई त्यागेर, छिमेकीलाई त्यागेर, मण्डलीलाई त्यागेर तपाईँ अन्य केटाकेटीसँग विवाह गर्नुहुन्छ भने त्यो चाहिँ इक्जाम्पल भएन। इक्जाम्पल चाहिँ फेरि भन्न चाहन्छु, मानिसको लागि इक्जाम्पल हुनु पर्यो, परमेश्वरको लागि इक्जाम्पल हुनु पर्दैन। परमेश्वर, he knows your heart, तपाईँको हृदय परमेश्वरलाई थाहा छ। परमेश्वरलाई उदाहरण बन्नु पर्दैन, मानिसको लागि उदाहरण बन्यो, छिमेकीको लागि उदाहरण बन्यो, समाजको अगाडि उदाहरण बन्यो। स्पिरिट, त्यो चाहिँ नेपालीमा छैन, यदि इङ्ग्लिस एनकेजेबीमा चाहिँ तपाईँले भेटाउन सक्नुहुन्छ, एनआइभीमा पनि म भेटाइनँ। म दुईवटा विशेष गरी दुईवटा इङ्ग्लिस पढ्छु, एउटा एनकेजेबी, एनआइभी। अनि त्यहाँनिर तपाईँले एनकेजेबीमा तपाईँले भेटाउन सक्नुहुन्छ। बी इक्जाम्पल इन स्पिरिट, आत्मामा के हुनु पर्यो? उदाहरण बन्नु पर्यो। आत्मिक क्षेत्रमा हामी उदाहरण बन्नु पर्यो। ल हामी जानेछौँ पहिलो कोरिन्थी 2:13। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। आत्मिक कुराले के गर्छ अरे? सबै कुराको जाँच गर्दछ आत्मिक मानिसले। यदि तपाईँ हामी आत्मिक मानिस, आत्मिक युवाहरू, जवानहरू हामी छौँ भने तपाईँले एउटा गर्लफ्रेन्डलाई अथवा एउटा केटीलाई, एउटा केटालाई देख्ने बित्तिकै तपाईँले जाँच गर्नुहुन्छ, झ्याम्मै हाम फाल्नुहुन्न, प्रार्थना गर्नुहुन्छ, विचार गर्नुहुन्छ, यो हो कि होइन त। तर हामी आत्मिक मानिस छैन भने, सांसारिक मानिस छ भने के गर्छौँ? झ्याम्मै हाम फाल्छौँ, यही त रहेछ त मेरो जोडी त, सुरु गरिहाल्छौँ हामी। तर हामी आत्मिक मानिस छ भने हामी जाँच गर्छौँ। अनि हामी जाँच गरे हुन सक्नु पर्यो। जवानहरू, तपाईँको जोडी खोज्दाखेरि, तपाईँको पार्टनरलाई हेर्दाखेरि, विवाह गर्न के अरे टाइम भएको जोडी के अरे नानीहरूलाई, युथहरूलाई हेर्दाखेरि जाँच गर्न सक्नु पर्यो, यो चाहिँ हो कि होइन मेरो लागि, यो चाहिँ परमेश्वरको इच्छा हो कि होइन भनेर तपाईँ हामीले जाँच गर्न चाहिँ सक्नुपर्छ। नभए चाहिँ भावनामा आएर, एट्र्याक्सनमा आएर, के केमा आएर, फिलिङमा आएर, ए झ्याम्मै। अनि आत्मिक मानिसले चाहिँ जाँच्छ। अनि बी इक्जाम्पल इन स्पिरिट, आत्मामा, आत्मिक मानिसमा तपाईँ एउटा उदाहरणीय भएर जीवन जिउनुहोस्। त्यत्तिकै भावनामा आएर, विचारमा आएर, इमोसनमा आएर, फिलिङमा आएर, के केमा आएर हाम नफाल्नुहोस्, पछाडि दुःख पाउनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि अनि तपाईँ हामी चाहिँ आत्मिक रूपमा पनि हामीले जाँच्न सक्ने हुनु पर्यो। अनि जाँच्नु पर्यो युथहरू भनेर फेरि भन्न चाहन्छु। अर्को लान चाहन्छु फेथ, विश्वासमा हामी उदाहरण बन्न सक्नु पर्यो है। तपाईँलाई म लान चाहन्छु दाउदको विश्वास, पहिलो सामुएल 17:45 हामी जानेछौँ। अब दाउद कति वर्षको थियो? सानो बिचरा 17-18 वर्षको थियो। अनि आज 17-18 वर्षको नानीको विश्वास यो दाउदको जस्तो छ कि छैन विचार गर्नुहोस्। 45मा, 17:45, First Samuel chapter 17:45, First Samuel chapter 17:45। दाउदले जवाब दिए, कसलाई जवाब दिए? कसलाई? कसलाई? गोलियतलाई। दाउदले जवाब दिए, गोलियतलाई जवाब दिए, तँ त मसँग लडाइँ गर्न, मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेका इजरायलका फौजका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु, सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। ल सुन्नुहोस्, दाउदको विश्वास यहाँनिर कति उसको विश्वास ठुलो छ यहाँनिर। 16-17 वर्षको, 18 वर्षको एउटा जवान मानिसको विश्वास तपाईँले हेर्न सक्नुहुन्छ। अनि आज जवानहरू, के तपाईँको यो दाउदको जस्तो विश्वास छ है? तपाईँको अगाडि ठुलो जाइन्ट गोलियत आए पनि म यसलाई ढाल्न सक्छु, लडाउन सक्छु, यसलाई म जित्न सक्छु, यसलाई म हराउन सक्छु भन्ने विश्वास छ कि छैन? आज दाउदको जस्तो विश्वास, बी इक्जाम्पल इन फेथ, त्यस्तो विश्वासमा हामी उदाहरणीय जीवन जिउनु पर्यो, उदाहरण बन्नु पर्यो मण्डलीको अगाडि, होइन, समाजको अगाडि हामी एउटा उदाहरण बन्न सक्नुपर्छ। अनि दाउद चाहिँ बिचरा सानै थियो, तर पनि उसले यत्रो कहिले ऊभन्दा कति कति अर्को एउटा गोलियतसँग, होइन, त्यो गोलियत पनि एकदम वेल ट्रेन गोलियत, तालिम प्राप्त पाएको, होइन, त्यस्तो गोलियतसँग पनि ऊ परमेश्वरमा भरोसा गरेर, परमेश्वरमा विश्वास गरेर ऊ लड्नलाई ऊ अगाडि गएको, अनि हामीले परमेश्वरको नाउँमा म आएको छु भनेर उसले भनेको हामी त्यहाँनिर देख्न सक्छौँ है। अनि आज तपाईँ हामी युथहरू बी इक्जाम्पल इन फेथ। अर्को म लान चाहन्छु, फटाफट जानेछु म, प्युरिटी, शुद्धता है। हामी लान चाहन्छु तपाईँलाई उत्पत्तिमा लान चाहन्छु। हामी योसेफको विषयमा हामी हेर्नेछौँ। उत्पत्ति जेनेसिस 39:9 हामी जाने हेर्नेछौँ। अब पोतिफरको बुढीले योसेफलाई बोलाएको बोलाएछ। बिचरा योसेफ हट्टाकट्टा जवान छ है, रातो रातो गाला भएको होला सायद, हेर्दाखेरि पनि क्या अब ह्यान्डसम होला। अनि जवान छ, हट्टाकट्टा छ, ह्यान्डसम छ, मजाको छ केटो। अब पोतिफरको बुढीले चाहिँ बोलाएको बोलाएछ, आऊ मसँग सुत्नु भनेर बोलाएको बोलाएछ। अब पोतिफरको बुढीले साह्रै मन पराई, अब मन पराए पनि अलिक के अरे अविवाहितले मन पराएको भए त हुने नि, अर्का बुढीले मन पराएको छैन अरे। अनि पोतिफरको बुढीले मन पराउँदा यहाँनिर योसेफले के भन्छ भन्दाखेरि 9मा, यस घरमा मभन्दा ठुलो कोही छैन, उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी, अब यो इम्पोर्टेन्ट छ सुन्नुहोस्, तब कसरी यस्तो घोर दुष्ट काम गरेर, सुन्नुहोस् है, अब चाहिँ यस्तो घोर दुष्ट काम गरेर परमप्रभुको विरुद्धमा मैले पाप गर्नु, कसरी मैले पाप गर्नु? अनि आज यस्तो भन्ने जवानहरू जवानीहरू चाहिएको छ। कसैले तपाईँलाई सेक्सुअल रिलेसन राख्न चाहँदैछ भने चाहिँ यस्तो जवान जवानीहरू चाहिँ अहिले चाहिएको छ। बिन इक्जाम्पल, अब यस्तो जवान जवानी तपाईँ हामी इक्जाम्पल हुन सक्नु पर्यो। कसै केटीले चाहिँ तपाईँलाई अब अफर दिँदैछ, एप्रोच गर्दैछ होइन, आऊ मसँग भनेछ भने केटाले के भन्न सक्नु पर्यो? म यस्तो विरोध काम, यस्तो घोर विरोध काम गर्न सक्दिनँ, परमेश्वरको विरुद्धमा म पाप गर्न सक्दिनँ भन्ने जवानहरू चाहिएको छ। तर अहिले केटाहरू धेरै छिटो फँसिहाल्छ, गइहाल्छ है, सजिलोसँग जान्छ। परमेश्वरले त छोडिदिउँ न, कहाँ हो कहाँ हो, परमेश्वर त बिर्सिन्छ, वचन बिर्सिन्छ। अघि प्रेम भनेन, परमेश्वरलाई प्रेम गर्ने त्यो बिर्सिन्छ, परमेश्वरलाई प्रेम गर्ने कुरा त छोडिदिउँ, कसैले देखेको छैन त यहाँनिर, कोही त छैन, दुईजनामै छौँ हामी। छोरी मान्छेहरू पनि कसै केटाहरूले तपाईँहरूलाई सेक्सुअल रिलेसन राख्नलाई तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ भन्यो भने छोरी मान्छेले के भन्नु सक्नु पर्यो? म यस्तो घोर पाप गर्न सक्दिनँ भनेर चाहिँ, परमेश्वरको विरुद्धमा पाप गर्न सक्दिनँ भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुपर्छ। प्युरिटी, शुद्धता, सुन्नुहोस् है, शुद्धतामा हामी जिउन सक्नुपर्छ। योसेफलाई परमेश्वरले त्यत्तिकै आशिष दिनुभएको हो होइन नि, परमेश्वरको डरमा हिँड्थ्यो नि त योसेफ। योसेफलाई परमेश्वरले त्यो के भन्छ सपनाको अर्थ खोल्ने शक्ति, ज्ञान बुद्धि त्यसै दिनुभएको हो होइन नि। परमेश्वरको डरमा हिँडेको कारणले गर्दाखेरि योसेफले सपनाको अर्थ खोल्ने शक्ति, ज्ञान बुद्धि, इन्टरप्रेट गर्ने ज्ञान बुद्धि शक्ति योसेफले पायो, परमेश्वरले दिनुभयो। त्यत्तिकै शक्तिशाली, के अरे एकदमै धनाढ्य शक्तिशाली त्यत्तिकै योसेफ भएको होइन नि। परमेश्वरको डरमा हिँडेको कारणले गर्दाखेरि, परमेश्वरको भरमा हिँडेका, भयमा हिँडेका, परमेश्वरको विरुद्धमा पाप नगरेको कारणले गर्दाखेरि मिश्र जातिलाई नै त्यो अनिकालबाट जोगाउन सक्ने शक्ति, ज्ञान बुद्धि योसेफलाई परमेश्वरले दिनुभयो है। अनि आज तपाईँ हामी युथहरू पनि, तपाईँ हामी परमेश्वरले चलाएको, परमेश्वरको आज्ञाअनुसार, इच्छाअनुसार परमेश्वरले तपाईँलाई चलाएको चाहनुहुन्छ भने पाप गर्नु भएन, शुद्धतामा हामी जिउनु पर्यो। मत्ती 5:8 के भन्छ भन्दाखेरि, blessed are the pure in heart for they will see God. You want see God? परमेश्वरलाई देख्न चाहनुहुन्छ, परमेश्वरको अभिषेक तपाईँको जीवनमा चाहनुहुन्छ, परमेश्वरको ज्ञान बुद्धिले तपाईँ भरिन चाहनुहुन्छ, शुद्धतामा जिउनुहोस्, शुद्धतामा जिउनुहोस्, एउटा उदाहरण भएर जिउनुहोस्। जब तपाईँ शुद्धतामा जिउनुहुन्छ, परमेश्वरलाई तपाईँलाई देख्नु, परमेश्वरको अभिषेक, परमेश्वरको ज्ञानले, बुद्धिले तपाईँ भरिन सक्नुहुन्छ। यो जवानहरू सुन्नुहोस्, योसेफ जवान थियो, बिहे गरेको थिएन, तर पनि ऊ त्यो कुराबाट ऊ भागेको हामी शुद्धतामा हिँडेको हामी त्यहाँनिर देख्न सक्छौँ है। अनि आज त्यस्तो जवान जवानीहरू चाहिन्छ, चाहिएको छ। त्यस्तो जवान जवानीहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। अब यहाँनिर मैले तपाईँलाई धेरै युवाको विषयमा भने है, मैले एलिहू यङ थियो, अब कति उमेर थियो थाहा भएन, जवान थियो। दाउद 17-18 वर्ष, योसेफ जवान छ यहाँनिर होइन। जवान जवानको विषयमा तपाईँलाई म उदाहरण दिन चाहन्छु, दिँदैछु। कसरी उनीहरू चाहिँ परमेश्वरको डरमा भयमा उनीहरू चाहिँ शुद्धतामा हिँडेको हामी त्यहाँनिर देख्न सक्छौँ। अब अर्को थपेको छु मैले यहाँनिर, अब यो चाहिँ भयो तिमोथीबाट, मैले अर्को थपेको छु म्यारेज, विवाह। तपाईँ हाम्रो विवाह पनि एउटा इक्जाम्पल बनिनु पर्यो, उदाहरण बनिनु पर्यो समाजमा, मण्डलीमा। परमेश्वरको लागि, परमेश्वरको अगाडि तपाईँ शुद्ध हुनुहुन्छ होला सायद, निष्कोट हुनुहुन्छ होला सायद, तपाईँले कुनै गल्ती गर्नुभएको छैन, तर पनि स्टिल मण्डलीको अगाडि, बाबाआमाको अगाडि, समाजको अगाडि विवाह के हुनु पर्यो? एउटा शुद्ध हुनु पर्यो, एउटा पवित्र हुनु पर्यो। के हुनु पर्यो? आदरणीय हुनु पर्यो। ल हामी जानेछौँ हिब्रू, सबैलाई थाहा भएको वचन हो हिब्रू 13:4। सबैका, कसका? परमेश्वरको अगाडि भनेको होइन नि, फेरि सबैका मानिसहरूका भनेको, सबैका बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक जीवन, वैवाहिक सम्बन्ध नबटुलियोस्, किनकि दुराचारी र व्यभिचारीको हिंसा परमेश्वरले गर्नुहुन्छ। अनि आज विवाह पनि एउटा उदाहरणीय, आदरणीय हुनुपर्छ। जवानहरू, तपाईँको बाबाआमालाई पनि भन्न चाहन्छु, तपाईँको छोराछोरीले यो शिक्षा दिनुहोस् है, यो शिक्षा र अनुशासनमा तपाईँको छोराछोरीलाई हुर्काउनुहोस्, विवाह चाहिँ कसरी एउटा आदरणीय र उदाहरणीय हुनुपर्छ भन्ने विषयमा। अनि अहिले चाहिँ हलिउड र बलिउडको उयो परेर हावाले छोएर होइन, लिभ इन रिलेसनमा बस्ने, के के गर्ने होइन, त्यस्तो अब अहिले छ। त्यो परमेश्वरको वचनको विपरीतको कुरा हो तिनीहरू। विवाहभन्दा अगाडि हामीले शारीरिक सम्बन्ध राख्नु हुँदैन, सेक्सुअल रिलेसनसिप राख्नु हुँदैन। त्यो कुरा वचनले हामीलाई दिँदैन, बाइबलले हामीलाई शारीरिक सम्बन्ध राख्नु हामीलाई दिँदैन। विवाह आदरणीय, उदाहरणीय, नबिटुलिएको हुनुपर्छ। त्यसै कारणले गर्दा युथहरू सम्झनुहोस्, लभ गर्ने बित्तिकै, डेटिङ भन्ने बित्तिकै कुन कोठामा, कुन कहाँ हनीमुन मनाउन जाने कोसिस नगर्नुहोस् है। लभ गर्ने बित्तिकै हनीमुन जानु पो खोज्छ त अहिले केटाकेटीहरू, त्यस्तो गर्नु हुँदैन। सुन्नुहोस्, be an example in marriage होइन, एउटा उदाहरण हुनु पर्यो। जवान जवानीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अलिक कडा छ, सुन्नुहोस्। तपाईँ जवान जवानीहरू कहिले पनि एउटा कोठामा, एउटा घरमा तपाईँ एक्लै कहिले रात नबिताउनुहोस्। होला तपाईँहरू एउटा कोठामा समय बिताउनुहुन्छ, रात बिताउनुहुन्छ, घन्टौँ बिताउनुहुन्छ, दैलो थुनेर के के गर्नुहुन्छ। तपाईँ भन्नुहोला म शुद्ध छु, मैले केही काम गरेको छैन, मैले नराम्रो काम गरेको छैन, परमेश्वरलाई थाहा छ भन्नुहुन्छ होला। होला परमेश्वरलाई थाहा छ, तर मानिसलाई थाहा छैन। मान्छेलाई थाहा छ? मानिसको लागि मानिसको अगाडि पनि हामी उदाहरणीय एउटा जीवन जिउने भन्ने विषयमा बोल्दैछु है म आज। होला तपाईँ कोठा हजारौँ के अरे घन्टौँ बस्नुहुन्छ, अथवा एउटा तपाईँ अब डेटिङ गर्न जानुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि डेटिङ गर्न जानुहुन्छ, कहाँ कहाँ समय बिताउनुहुन्छ, रात बिताउनुहुन्छ। तपाईँ सायद तपाईँको मन शुद्ध छ, सायद तपाईँले कुनै त्यस्तो नराम्रो काम गर्नुभएको छैन, तर मान्छेले देखेपछि तपाईँलाई नराम्रै सोच्छ। मान्छेले देखेपछि, थाहा पाएपछि तपाईँलाई मान्छेले नराम्रै सोच्छ। त्यही कारणले गर्दाखेरि तपाईँ केटाकेटी कहिले पनि एउटै कोठामा रात नबिताउनुहोस्, एउटै कोठामा घन्टौँ घन्टौँ दैलो थुनेर नबस्नुहोस्। सँगै हिँडेपछि शैतानले कहिले क्याप्चर गर्छ तपाईँलाई, तपाईँको मन कहिले बहलाइदिन्छ तपाईँलाई थाहै हुँदैन। एकैछिनमा तपाईँ परमेश्वरको वचन विपरीत तपाईँले जानुहुन्छ एकैछिनमा। बी केयरफुल, पहिला हामी सतर्क हुनुपर्छ म्यारेजमा। अनि विवाह हुनुभन्दा अगाडि कहिले पनि छोराछोरीहरू, जवानहरू सेक्सुअल रिलेसनसिपमा कहिले पनि तपाईँ नजानुहोस्। लिभ इन रिलेसनसिपमा तपाईँ कहिले पनि नजानुहोस्। भन्नुहोस् बाबाआमालाई, होइन, सल्लाह गर्नुहोस् बाबाआमासँग, कहिले पनि एउटा कोठामा धेरै समय नबिताउनुहोस्, एउटा कोठामा रात नबिताउनुहोस् तपाईँहरू। त्यसले चाहिँ तपाईँ उदाहरणीय बन्नुहुन्न। Be an example. हामी मानिसको अगाडि पनि आज के हुनु पर्यो? इक्जाम्पल, उदाहरणीय हुनु पर्यो। ल छिटो जानु पर्यो, सक्नु आँटेछ। रेस्पेक्ट your parents है, एफिसी अन्तिम हो यो ल। रेस्पेक्ट your parents, एफिसी 6:1-3 सम्म तपाईँले भेटाउन सक्नुहुन्छ। छोराछोरी हो प्रभुमा आफ्नो, एफिसियन च्याप्टर 6:1-3। छोराछोरी हो आफ्नो प्रभुमा आफ्नो आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना आमा र बुवा र आमाको मान गर। तलमा एकैचोटि पढ्छु, त्यो ब्राकेटभित्र पर्दैन। किन कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। है, बाबुआमाको, प्यारेन्ट्सको रेस्पेक्ट गर्ने, आदर गर्ने छोराछोरी हुनु पर्यो। भन्नुहोस् न हौ, ओहो फल्नाको छोराले त बाबाआमाले भनेको कति मान्छ भनेर एउटा उदाहरण होस्।
अरू मानिसलाई, अरू समाजलाई एउटा उदाहरण होस्। ओ फल्ना छोरीले त फल्नाको छोराले बाबुआमाले भनेको मान्छ, रेस्पेक्ट गर्छ बाबुआमालाई भन्ने होस्, होइन? एउटा उदाहरण बन्नुहोस् तपाईँहरू। मुखमुखै लाग्छ, नबनिकन जान्छ भन्ने भयो भने कस्तो हुन्छ? टेर्दैन, बाबाआमाले टेर्दैन, फ्याट्टै टेर्दैन भने कस्तो हुन्छ? गुड इक्जाम्पल हुनुहोस् तपाईँ, हुनुहुन्न। ख्रिस्टले परमेश्वरको आज्ञा मान्नु भएन, ख्रिस्टको आचरण गर्ने हो। ख्रिस्टले परमेश्वरको आज्ञा मान्नु भएन र हरेक आज्ञा मान्नु भयो नि। त्यो गेत्समनीको बगैँचामा पसिना आइन्जेल, रगत पसिना आइन्जेल उहाँले प्रार्थना गर्नुभयो, हुनसक्छ भने यो कचौरा मबाट हटोस् भनेर, तर पनि तपाईँको इच्छा होस् भनेर। त्यो पसिना त रगतको थोप्ला तुप तुप चुयो। ख्रिस्टले परमेश्वरको आज्ञा, पिताको आज्ञा मान्नु भएन। अनि तपाईँ हामी छोराछोरी यौन जवान जवानीहरू, तपाईँ हामी पनि ख्रिस्टको आचरणमा बढ्ने हो भने बाबुआमाको आज्ञा पालन गर्नु पर्यो, आदर गर्नु पर्यो।